भाइ, सदैव भाइ, अन्त पहिलादेखि हाम्रो व्यक्तिगत रिलेसन त छँदै थियो होइन, तथापि अब बिचमा केही मनमुटाउ गाउँमा भयो होला या हाम्रै पार्टीको प्रतिनिधिहरूसित पनि भयो होला। त्यसले गर्दाखेरि तपाईँहरू सबै अन्य दलमा गएको थियो र फेरि पनि अब आफ्नो परिवारबाट छुटेर गए तापनि फेरि फर्केर परिवारको माया लागेर तपाईँहरू आउनुभयो। यसको निम्ति हामी सबैले तपाईँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु। र ह्याप्पी भ्याली त्यसै पनि चिया बगानले गर्दा पनि प्रसिद्ध हो, तपाईँहरूको कारणले गर्दा पनि एउटा प्रसिद्ध छ। गाउँठाउँमा अशान्ति नहोस्, झैझगडा नहोस्, राम्रो भएर जाओस्, डेभलपमेन्टहरू भएको हुनुपर्छ, त्यहाँ विकासको हुनुपर्छ। हुनसक्छ तपाईँहरूकोमा सायद तालमेलको कमीले गर्दाखेरि होला या केही अन्य कारणहरूले गर्दाखेरि भने जस्तो या आफूले सोचेको जस्तो त्यहाँनिर विकासको काम यो 17 महिनामा भएन होला। दुई चारवटा काम त गएको छ, तर अब तपाईँहरू युनाइटेड हुनुहोस्। युनाइटेड भइसकेपछि तपाईँहरू आज सदरवानको अघि मिटिङ पनि मैले त्यसरी राखेको, सदरवानभित्र पर्छ, तपाईँहरू युनाइटेड हुनुपर्छ। अनि तपाईँहरू युनाइटेड भएर एउटा एक सूत्रमा बाँधेर आयो भने तपाईँहरू ह्याप्पी भ्याली यहाँ टुप्पोदेखि लिएर लुङथाङसम्मलाई पनि राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि त्यहाँनिर अब धेरै समस्याहरू छ, तपाईँहरू नै एक प्रतिनिधिको हैसियतले तपाईँहरूले नै त्यो समस्या बोकेर माथि ल्याउनुपर्छ। अनि त्यो समस्या माथिबाट महिना दिन लागोस् या 2 महिना लागोस्, त्यो समस्याको समाधानको बाटो लगेर तल जानु पऱ्यो तपाईँहरूले है। अनि यो काममा लागौँ। र विशेष गरेर अब एउटा कुरो तपाईँहरूलाई म भन्न चाहन्छु हो, मैले जिएनएलएफ पार्टीलाई को खैरो खन्नु चाहेको पनि होइन, तर अब जुन रुखमा फलै फल्दैन अब त्यो फलकै आशा लिएर बसिरहनु चाहिँ उचित होइन जस्तो मलाई लाग्छ। किनभने तपाईँहरूलाई मैले एउटा यथार्थ कुरो या कटु सत्य कुरो चाहिँ मैले बताइदिएको मात्र। अब अहिले उनीहरूले हामीलाई दबाउनुको लागि या हराउनुको लागि यति बिघ्न एक भयो। पहिला त तोतो र मोमोहरू भन्ने पनि हिजो गोरुबथानको नक्सा हेर्दा त म त छक्कै परेँ कि आमामा सबै एक छ, त्यहाँ सबै एक भइसकेको छ। कहिले हात नमिलाउनेहरू पनि एक भएको देखेँ। केवल उहाँहरूकोमा मुद्दा केही पनि छैन। अहिले प्रत्येक स्पिच सुन्नुहोस् कि जिटिएबाट मलाई हटाउनुपर्छ, अनित थापालाई हटाउनुपर्छ, यो दुईजनालाई पाहाडबाट खेद्नुपर्छ, त्यति मात्रै मुद्दा छ अहिले यो एमपी इलेक्सनमा है। एमपी इलेक्सनको मुद्दामा पाहाडको जनतालाई के के चिजको असुविस्ता भोगिरहेको छ त्यो हामी एमपी चुनेर गएपछि चाहिँ त्यो चिज चाहिँ हामी माथि पुऱ्याउनुपर्छ भन्ने चाहिँ छैन। उनीहरूको मुद्दा केही पनि छैन अहिले। अन्त अब यो किसिमले पाहाडमा अशान्ति। अब निरज भाइले मलाई के के भन्छ, मैले कहिले केही के भनेको छुइनँ। हुन त अब 86को आन्दोलनमा त निरज भाइ त जन्मिएको थियो कि थिएन मलाई थाहा छैन, किनभने 92 साल छ, म 99 सालसम्म जेलैमा थिएँ। तर 92 सालमा हामी घिसिङबुढोको ड्युटी गर्दाखेरि ऊ त क्लास 3 पढ्थ्यो वेस्ट बेङ्गल, उसले त 86को आन्दोलन पनि देखेको थिएन। अहिले फेरि अब 86को भन्छ, अब 86मा त ऊ त आमाको काखतिर थियो होला। र पनि मैले के भनेको छु एनिवे, तर तपाईँहरूले त्यो सबै कुरोलाई राम्ररी बुझ्नुपर्छ। हेर्नुहोस्,